यो द्वन्द्वको हामी साक्षी भयौँ, यति धेरै मान्छेहरू अङ्गभङ्ग भए। हामी कुनै पक्षको कुरा गरिरहेछौँ, युद्धरत पक्ष अथवा राज्य पक्ष, जो कोही पनि पीडित छ भने त्यसले न्याय पाउनुपर्छ।
हो, पाउनुपर्छ।
नागरिक समाजका सदस्यका हैसियतले हामीले बोल्ने यति मात्रै हो।
यस्तो हुन्छ नि त। हजुर,
यसको लजिकल एन्ड तपाईँले के भन्नुभयो, यसको लजिकल एन्ड, यसको सधैँभरिका लागि समाधान, सबै पक्षले न्याय अनुभूत गरून्, कसरी कसरी मेलमिलाप गर्ने, कसरी कसरी आम माफी गर्ने, कसरी कसरी पीडितले न्यायको अनुभूत गर्ने भन्ने कुरा चाहिँ तपाईँको सुझाव के छ?
म त जसले पीडा भोगेको छ उसले न्याय पाउनु पर्दछ भन्ने पक्षमा छु। एउटा प्रधानमन्त्री पोस्टमै रहेछ, उसले कसैलाई मार्यो भने के सजाय हुँदैन? राजाले गोली हान्यो भने सजाय हुँदैन र? हुन्छ नि त सजाय त। सजाय मैले भनिहालेँ, यदि के छ भने मान्छेको जीवन अपहरण गर्न पाइँदैन भनेर भनिसकेपछि त त्यसमा त तपाईँलाई फेरि कानुन छ, यता संविधानले बोल्यो उता कानुन त छ नि। अपहरण गरियो, कसैलाई मारियो, कसैको प्राणको हरण गरियो भने के के पनिसमेन्ट हुन्छ भन्ने त त्यहाँ छ। अब त्यसको लागि चाहिने कानुन जुन छ, कानुन एमिकेबल ल बनेका पनि छन्, बनाउनु छ भने बनाएर त्यसको चाहिँ एउटा थ्रु आउट एउटा स्टडी गरेर, अहिले त उजुर मात्रै हो नि त, अहिले उजुर मात्रै त तपाईँलाई तथ्यगत रूपमा कसले कसलाई कसरी के मार्यो त्यो सबै आउनु पर्दैन फ्याक्ट। त्यो फ्याक्ट आइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँलाई प्रमाणहरू, हामीले त कोर्टमा गर्ने कुरो त्यही हो, प्रमाणहरू सबै हेरेर त्यसलाई मिलाएर ट्याली गरेर जम्मै गरेर अनि उसले सजाय गरेको रहेछ भने भन्नुहोस् न। अब यही हिटलरकै कुरामा पनि लुकेर बसेकालाई पनि पछि पनिसमेन्ट दिएन, लुकेर बसेकाहरूलाई पनि त पनिसमेन्ट दिएछ नि पछि। भनेको मतलब के छ, यदि अन्याय विरुद्धमा नबोल्ने हो र कारबाही नगर्ने हो भने दण्डहीनता हुन्छ। त्यो दण्डहीनता चाहिँ जहिले पनि उदाहरण बन्छ र त्यस्ता फेरि फेरि पनि घटनाहरू घट्छन्, त्यस्तै अवस्था हुन्छ, त्यो हुन दिनु हुँदैन, त्यसले अशान्ति ल्याउँछ।